Good morning from Mardi Himal. अहिले चाहिँ बिहानको 3 बजेको छ। हामी चाहिँ आज मार्दी भ्यू पोइन्टमा जान लागिरहेछौँ। सो मार्दी भ्यू पोइन्टमा जानलाई चाहिँ यो मार्दी हाई क्याम्पबाट चाहिँ 2 घन्टा लाग्दो रहेछ। सो त्यही भएको भएर चाहिँ हामीले 3 बजी उठेका छौँ। सो हामी रेडी भएको छौँ। अहिलेको टेम्परेचर चाहिँ 3-4 डिग्री सेल्सियस छ होइन। ओके, यो after 30 minute walks we got this kind of view. यो चाहिँ looks like Pokhara, but we don't know yet, हामीलाई थाहा छैन। अनि गाइस लुक एट this, यस्तो यो हिसाबमा आउनुपर्ने हुन्छ। सम्धि उहाँ अनि सुमित भइदियो, म यता पछाडि। अनि अहिले कति बजेछ नि? 3:30, 4 बज्यो।
होइन, अब हामी 3:30 हिँडेको।
अहिले चाहिँ 4 बजे रहेछ। यस्तो छ बाटो फेरि एकदम अँधेरो, त्यही भएर हामीसँग हेडलाइट छ।
This is the real origin.
Yeah.
This is the homestay. Do you want to sleep here?
Real fun.
Sleeping area.
Do they sleep here? No, right?
You know, some people they will sleep.
अझ यार
त्यो राम्रो भ्यू भएको छ है, अहिले रातो रेन्ज बसेछ सनराइज।
हो, भ्यू पोइन्टमा छौँ
Look at the view. Very nice.
अहिले, भ्यू पोइन्टमा छौँ सबैजना।
Yeah, let's come to the outside.
Sunrise is coming.
Yeah.
अनि
Coming, but the range is very nice.
हल्का भ्यू आयो अरे,
Excuse me, your gloves.
Oh my god, thank
यो
तपाईँको त मान्छे यिनीहरू त हामीभन्दा टर्को हिँड्दो रहेछ नि हिँड्छ नि।
आगो ताप्दैछ, भ्यू आउँदैछ अरे। हामीले चिया पनि खाइरहेको छ, black T.
You work so nice.
Black टीको 250 भन्नु होला जस्तो लाग्यो।
You made it so faster. Wow, so good. Come closer, you will feel so more better. Come.
अहिले भ्यू पोइन्टको भ्यू यस्तो छ होइन, 6 बजेको छ अहिले। यस्तो छ, यता चाहिँ यस्तो रहेछ, अनि यता चाहिँ यस्तो छ भ्यू पोइन्टमा। अब सनराइज हुनेवालामा छ एकछिनपछि। सो सनराइजको लागि हामी वेट गर्दैछौँ। सनराइज चाहिँ यताबाट हेर्नुपर्छ अहिले होइन। ओके, यो पनि भ्यू पोइन्ट हो होइन। भ्यू पोइन्टमा यतिको मान्छेहरू छ, फोटो सेसन भइरहेछ। There is a lots of view point actually. Look at this. यो पनि भ्यू पोइन्ट होइन, यो पनि भ्यू पोइन्ट। अब सबैजना यहाँ फोटो खिचिराख्नु भएको छ। अनि यो हिमाल त्यहाँ पनि छन् धेरै मान्छेहरू। अनि यो चाहिँ कति फिट छ भनेर चाहिँ म यहाँ देखाउँछु। Look at this view point, कति रे? 4200 फिटमा छ यहाँनिर, 4200 मिटर हाई भ्यू पोइन्ट यस्तो छ। अनि नेपालको झन्डा, अनि हाम्रो केटाहरू त्यहाँ। उफ, अमेजिङ, वर्थ it. अनि आज चाहिँ मेरो खुट्टा अलिअलि दुखेको थियो होइन, चिसो लाग्यो कस्तो कस्तो भइरहेको थियो, तर यो फोटो भिडियो गरेर चाहिँ आनन्द आएको छ। अब हामी यहीँबाट फर्किन्छौँ होला आज। उफ, जोस 3 दिन चाहिँ ननस्टप हिँड्यो हामी, 3 दिन चाहिँ ननस्टप हिँड्यो। हिँड्न चाहिँ सक्नुपर्छ। ट्रेक गर्छु भनेर के भन्छ त्यो, एक्साइटेड मात्रै भएर भएन, त्यसको लागि हिँड्न सक्नु पर्यो, स्टामिना हुनुपर्छ होइन। गाह्रो छ नि, कहाँ सजिलो छ र। Okay, see you in a bit again. यहाँ पनि मार्दी भ्यू पोइन्ट भनेर लेखेको छ। अब चाहिँ हामी फर्किन लाग्यो, केटाहरू आउँदैछन्, ऊ माथितिर छ। अब हामी फर्किन लाग्यो, सनराइज हेरिहाल्यौँ, अब पोखरा पुग्नु छ। सो फर्केको हामी है त। Stay tuned for more. लु, अब आज हामी फर्केको पोखराको लागि फर्केको हाई क्याम्प मार्दीबाट। सो ब्रेकफास्ट सेकफास्ट भयो, रेस्ट भयो एकछिन, अब निस्केको। हाई क्याम्पमा चाहिँ यसरी खच्चडले सामानहरू ल्याउँछ, गर्न त केही गर्दैन रहेछन्। सिलिन्डर, चाउचाउ, नुन, एभ्रिथिङ यस्तो छ, देख्नुभयो। गाह्रो छ नि।
यो चाहिँ लो क्याम्प होइन, यो लो क्याम्प आइपुग्यो 2 घन्टापछि होइन, 2 घन्टापछि लो क्याम्प आइपुग्यो। अब यहाँबाट पनि हामी नन स्टप 1.5 घन्टा अनि सिदिङमा जान्छौँ। सिदिङबाट चाहिँ गाडी आउँछ अरे, त्यहाँबाट पोखरा जाने। 1.5 घन्टामा हाई क्याम्पबाट लो क्याम्पमा आइपुग्यो। ए यो आफ्टर 3 डेजको ट्रेकिङ पछि फेरि हामी सेम प्लेसमा आइपुगेको छौँ। एकदमै हार्ड थियो र रमाइलो पनि थियो उति नै। So thank you for watching till the end भन्न चाहन्छु। एन्ड यो जर्नी यदि तपाईँहरूलाई मन पऱ्यो भने कमेन्ट गरिदिनु होला है त। Thank you so much.